भएको छ। मैले त अब तलैदेखि मसिनो गरी समीक्षा गर्नुहोस् भनेर भनेको थिएँ। अब सम्पर्क जिल्ला सम्पर्क कमिटीदेखि नै गर्ने होला होइन। अहिले सम्पर्क मञ्च छन् तपाईँहरूको, त्यसलाई कमिटीमा बदल्नु पर्ने छ। त्यो बदल्ने कामको नेतृत्व यही कमिटीले गर्नुपर्छ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि चुनाव लगायतका विषयका कारणले गर्दाखेरि हामी त्यही पूर्व तयारीका कामहरू गर्न नपाएका कारणले यान्त्रिक हिसाबले पनि नसोचौँ भन्छु म चाहिँ। यसको अवधि 6 महिना हो, ल तुरुन्तै अधिवेशनमा गइहाल्नु पर्यो भन्ने खालको कुरा पनि व्यवहारिक नहोला भन्ने लाग्छ। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि जेठ मसान्तसम्म नवीकरणको काम टुङ्ग्याउनुहोस्। त्यसपछि सम्पूर्ण जिल्ला मञ्चहरूलाई, सम्पर्क मञ्चहरूलाई अहिले नै तपाईँहरू चाहिँ तुरुन्तै कमिटीमा रूपान्तरण गर्नुहोस्। त्यसपछि जिल्ला अधिवेशनको आयोजना गर्नु, जुन तपाईँहरूको हिसाबले भन्छ भने इलाका अधिवेशन हुन्छ होइन। त्यसपछि प्रदेश अधिवेशन आयोजना गर्नुहोस् र अन्त्यमा गएर चाहिँ सम्पर्क कमिटीको अधिवेशन आयोजना गरेर यसलाई अन्तिम रूप दिनुहोस् र यो धेरै नलम्ब्याउनुहोस्। अहिले तपाईँहरूको अवधि कति भयो?
4 महिना।
4 महिना भयो। जेठले भन्दा 5 महिना हुन्छ। त्यसो गर्दा 3 महिना थप्नुभयो भने तपाईँहरूले अरू 4 महिना समय पाउनुहुन्छ।
फेरि थप्नु पर्यो।
तपाईँहरूले त कोठाभित्र कार्यक्रम गर्न सकिहालिन्छ होइन, बर्खाले त छेक्दैन होला नि त। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ अब असोजसम्म चाहिँ सबै कमिटीहरूलाई चुस्त दुरुस्त बनाएर चाहिँ अगाडि बढ्ने खालको
अधिवेशन त मङ्सिर हो।
योजना बनाएर अगाडि बढ्नुहोस् है। अब सदस्यता नवीकरण नगरिकन अधिवेशन गर्ने भन्ने कुरा उचित हुँदैन, किनकि अहिलेका सदस्यप्रति तपाईँहरूसँग छन् ठेगान छैन। सदस्यता नवीकरण गर्नुहोस् र यसपटकको सदस्यता नवीकरण भौतिक उपस्थिति अनिवार्य गर्नुहोस्। त्यो भौतिक उपस्थिति बिना चाहिँ सदस्यता नवीकरण गर्ने काम नगर्नुहोस्। स्याङ्जा जस्ता जिल्लामा चाहिँ टिमै पठाउनुहोस्। त्यहाँ धेरै पटक कार्यालयमा डेलिगेसन आएको हुनाले सम्झना गरेको छैन। त्यहाँ चाहिँ तपाईँहरूले टिमै पठाउनुहोस्। टिम पठाएरै चाहिँ भौतिक उपस्थितिमा लगाउनुहोस्।
सिधै नेतृत्व दिएको थिएँ बरु जानु हवस् सदस्य भएन जानु।
अब कसैले गर्दिनँ भन्छ भने नगर्न सक्छ, त्यसमा धेरै चिन्ता नगर्नु। धेरै सदस्य भएर मात्रै हुँदो त रहेनछ। जति तयार हुन्छन् पार्टी आन्दोलनमा जुट्नका लागि त्यतिलाई बोकेर हिँड्ने हो। त्यस अर्थमा चाहिँ सङ्ख्या घट्छ कि भन्ने चिन्ता नगर्नुहोस्, तर चाहिँ अवसर चाहिँ फेरि सबैलाई दिनुपर्छ है। खबरै नगर्ने, सट्याक सुटुक गर्ने भन्ने खालको कुरा चाहिँ कसैले पनि नगर्नुहोस्। सबैलाई अवसर दिएर चाहिँ तयार भएका मान्छेलाई बोकेर हिँड्ने हो। अरू छुटेकाहरू फेरि तयार गरौँला, फेरि हिँडौँला, छोड्ने होइन फेरि। तर के हो त भन्दाखेरि तयार नभइकन चाहिँ अर्काले नवीकरण गरिदिएर बोकेर हिँड्ने कुरा चाहिँ नगर्नु। आफै तयार छ बोकेर हिँडौँ, अहिले तयार छैन भविष्यमा तयार गरौँला। तर तयार भएका मान्छेहरू मात्रै पार्टी निर्माणका लागि काम लाग्दछन् भन्ने बुझेरै अगाडि बढौँ भन्ने कुरा म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म पार्टीको पुनर्जागरण र पुनर्गठनको प्रश्न छ, त्यो चाहिँ पार्टीको संस्थागत विषय हो। तपाईँहरू सुझाव दिनुहोस्, पार्टी नेतृत्वले जे गर्दछ त्यसलाई बोकेर हिँड्न तयार हुनुपर्दछ। मेरो त यस्तो विचार थियो कमरेड, चित्त बुझेन भन्न मिल्दैन। त पार्टी पद्धति भनेकै त्यही हो। सुझाव खुला खुलस्त दिनुहोस्, संस्थागत ढङ्गले दिनुहोस्, लिखित रूपमै दिनुहोस्। तर जब संस्थाले निर्णय गर्दछ त्यसपछि त्यसलाई बोकेर हिँड्न तयार हुनुपर्दछ। यति नै कुरा राखेर
जस्तो गर्नु भएन।
तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद। बिदा।